भन्नुभएको छ, घर बनाएर छोराछोरी जन्माएर के गर्ने, म पढाउन सक्दिनँ, मेरो कुल छ नि असुर कुल, सन्डा अमरका गुरु हुनुहुन्छ, त्यहाँ गएर म हजुरलाई पढाइदिन्छु नि हजुरका छोराछोरीलाई। अनि छोराछोरीलाई पढाउन त व्यवस्था भयो, खाने व्यवस्था त्यो पनि म गरिदिन्छु। अनि ती छोराछोरी पछि ठुला हुन्छन्, अनि ठुला भएपछि विवाह गर्छन्, त्यो पनि म गराइदिन्छु। अनि पछि ती छोराछोरी मर्छन् कि मर्दैनन्? मर्छन्। अनि त्यो मऱ्यो भने चाहिँ रुइदिने को नि भन्दा तिमी नै रुनुपर्छ नि। तिम्रो छोराछोरी मरेपछि तिमी रुने हो, अरू कसले रुइदिन्छ त भन्दा राम राम रुनुपर्छ भने त म विवाह गर्दिनँ। अब मैले रुनु पर्ने भने विवाह गर्दिनँ, म त केवल हजुरसँग 3 पाइला जमिन माग्न मात्रै आएको। 3 पाइला। बलि हाँस्नुभयो, यति सानो 52 औँलाको छौ, तिम्रो 3 पाइलामा त के होला र, हाम्रो एक पाइला पनि अट्दैन। मागे त केही एउटा प्रदेशै माग, राज्य माग, केही त माग, मलाई 3 पाइला दिनुभयो भने पुग्छ, त्यतिमै म सन्तुष्ट हुन्छु भनेर 3 पाइलामा जोड गर्नुभयो। अनि उहाँले हुन्छ भन्नुभयो बलिले, ठिकै छ तिमी 3 पाइलामा नै राजी हुन्छौ भने ठिकै छ, म 3 पाइला नै दिन्छु भन्नुभयो। तर 3 पाइला त दिने, उहाँले भन्नु सङ्कल्प पहिले गर्नुहोस्। अनि भगवान्ले अनि बलिले भन्नुभयो, यदि 3 पाइला जग्गा जमिन दिनलाई पनि सङ्कल्प के गर्नुपर्छ? होइन, सङ्कल्प गर्नुहोस्। यो सङ्कल्पमा बढी जोड दिएपछि शुक्राचार्यलाई बडो मनमा उहाँले सोच्नुभयो, यो 3 पाइलामा 24 घन्टा सङ्कल्प सङ्कल्प भनेपछि त यहाँ केही न केही छ, को हो भनेर ध्यान दृष्टि लगाएर हेर्दा त श्रीहरि नारायण छल गर्न आउनुभएको थाहा पाए। थाहा पाएपछि बलिलाई उता लगेर रोके, बलि त कहाँ पागल भएको, यो सामान्य कोही होइन, यो त श्रीहरि नारायण तँलाई छल्न आएको, 3 पाइलामा तेरो सर्वस्व नापिदिन्छन्, तँलाई कङ्गाल बनाइदिन्छन्। बलि खुसी हुनुभयो, ओहो श्रीहरि नारायण मलाई छल्न आउनुभएको, मेरो प्रभुलाई मैले दिन पाएँ भने त म सर्वस्व दिन्छु, यहाँ मलाई यहाँ नरोक्नुहोस् गुरुदेव, मलाई रोक्ने काम नगर्नुहोस्। गुरुले भन्नुभयो आफ्नो यजमानलाई बचाउने काम मेरो, तिमी रोकियो यहाँ, भन्देऊ न गर, मैले सङ्कल्प गर्दिनँ, मैले सङ्कल्प गरेकै छैन भन न भनेर सिकाउनु भयो। मान्नु भएन भगवान्ले, मान्नु भएन बलिले। जब बलिले गुरुको आज्ञा मान्नु भएन अनि भगवान्लाई सजिलो भयो। गुरुको वाक्यमा त्यति, गुरु वाक्य मन्त्रमूलम, गुरुको वाक्य नै मन्त्र हुन्छ। अनि जब मान्नु भएन, नमानेपछि गुरुले छोडिदिनु भयो। छोडी त दिनुभयो तर अझै पनि ईर्ष्या छ। अनि सङ्कल्प गर्नुभयो, सङ्कल्प टुटीमा गएर बसिदिनु भयो, सूक्ष्म रूप लिएर टुटीमा पानी जहाँ झर्ने ठाउँ छ त्यहाँ बसिदिनु भयो। भगवान्लाई पनि रिस उठ्यो, पुण्य कर्म गर्नको लागि आएको बेलामा गुरु जस्तो भएर ज्ञान दिने मान्छे भएर यस्तो रोक्ने, तिम्रो त आँखै फुटाइदिनु पर्छ भनेर कुशले घोचेर आँखै फुटाइदिनु भयो, शुक्राचार्यकै आँखा फुटाइदिनु भयो भगवान्ले। यसरी सङ्कल्प गरिसकेपछि ल 3 पाइला नाप्नुहोस् प्रभु भनेर 3 पाइला नाप्न लगाउनु भयो। एक पाइलामा पुरा विश्व ब्रह्माण्ड नापिदिनु भयो। अर्को पाइला कहाँ दिनु भन्दा यो मेरो इन्द्रलोकसम्म मेरो छ, अर्को लोक नापिदिनुहोस् प्रभु भनेर नाप्नुभयो। अर्को लोक नाप्दाखेरि भगवानको पाइला चाहिँ ब्रह्मलोकसम्म गयो। ब्रह्मलोकमा जाने बित्तिकै हतार हतार ब्रह्माजीले कमण्डलुबाट पानी लिएर भगवानको पाउ प्रक्षालन गरेर त्यहीँबाट गङ्गा माताको उत्पन्न भयो। भगवानको पाउबाट उत्पन्न हुनुभएको गङ्गा माता। यहाँ जुन हामी गङ्गा देख्छौँ नि, गङ्गोत्रीबाट आएको गङ्गा, जुन भगीरथले लिएर आउनुभयो गङ्गा, ती गङ्गा, त्यसैले भगीरथी गङ्गा भनिन्छ। ती गङ्गा यो लोकको पानी होइन, त्यो ब्रह्मलोकको पानी हो। यो त्यो पानी मैले पनि राखेको छु, 20 वर्षसम्म पनि केही पनि हुँदैन। तर सामान्य पानीमा किरा लाग्छ, 20 वर्षसम्म पनि गङ्गा जलमा पानी मिसाएर राख्दा पनि केही हुँदैन, किनकि यो लोकको पानी नै होइन, भगवानको चरणबाट निस्केको चरणामृत हो। त्यसैले उहाँ गङ्गाजीको उत्पन्न भयो। अब अर्को पाइला कहाँ राख्नु बलि, तिमी त बडो दानवीर भन्थ्यौ, तिमीलाई तुरन्त बाँध्नु पर्यो भनेर नागपासले बाँधिदिनु भयो, लडाइदिनु भयो। अब भन बलि, के गर्छौ तिमी, अब मलाई कहाँ दिन्छौ भन्दा, प्रभु धन ठुलो कि धनको मालिक ठुलो भनेर सोध्नुभयो बलिले। धनको मालिक ठुलो, मालिक ठुलो भने यो धनको मालिक त म हुँ नि, मैले नै हजुरलाई समर्पित गर्छु, अब मैले हजुरलाई दान दिन्छु, नाप्नुहोस् मलाई, मेरो टाउकोमा शिर राख्नुहोस्, हजुरको मेरो शिरमा हजुरको पाइला राख्नुहोस् भनेर बलि त्यति दानवीर हुनुहुन्थ्यो। भगवान खुसी हुनुभयो र आफ्नो पाइला भगवानले बलिको शिरमा राख्नुभयो। त्यहीँबाट देउसी र भनेर देउसीले चलेको क्या, देउसीरे भन्छ, अब देउसी र यसलाई अपभ्रंश हुँदै देउसीरे भयो। तर संसारको लागि माग्नुभएको थिएन भगवान्ले, कल्याणको लागि गर्नुभएको थियो। अनि भगवान्लाई उहाँ बलिलाई बाँध्नुभयो र बलिलाई सुतल्लोको राजा बनाएर पठाइदिनु भयो भगवान्ले। फेरि बलिले माग्नुभयो, माग बलि, के माग्छौ, तिमीदेखि म खुसी भएँ, तिमीले मलाई।